दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, भटाभट खोलिन थाले पुराना फाइल, बालेनले चाले कडा कदम। दर्शकवृन्द, पूर्व अर्थमन्त्री कार्कीसहित 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 3 अरब 62 करोड बिगो माग दाबी। दर्शकवृन्द, आफ्नै रणनीतिमा फँसेका ट्रम्प इरानसँग युद्धबाट बाहिरिने बाटो खोज्दै म विरुद्ध मिडिया ट्रायल भयो, कानुन उपचार खोज्छु, पूर्व सञ्चार मन्त्री जगदीश खरेलको भनाई। दर्शकवृन्द, सुकुम्बासीहरूले उचाल्दै हर्क साम्पाङ, कास्की प्रहरीलाई हैरान दिने अमेरिकाको चोरी अभियान। दर्शकवृन्द, गृहले उपलब्ध गराएको सरकारी गाडी चढ्दैछन् एक पूर्व राष्ट्रपति र चार पूर्व प्रधानमन्त्री। दर्शकवृन्द, रूपन्देहीमा सुकुम्बासीको प्रश्न, विकल्प बिनै बस्ती खाली गराउन खोजिएको भन्दै कडा आक्रोश। दर्शकवृन्द, एमालेको च्यासल स्थित पार्टी कार्यालय हट्ने, एमालेमा भयो खैला बैला र शोभा पाठकले आक्रमण गर्नेलाई धरोटीमा छाड्न आदेशबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, बालेन सरकारले गर्यो भटाभट पुराना फाइल खोल्ने कडा निर्णय। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित ठूलो आर्थिक अनियमितता प्रकरण 3 अरब 62 करोडभन्दा बढी बिगोसहित विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। आयोगले बिहिबार जारी विज्ञप्ति मार्फत मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिई राज्यकोषमा हानि पुर्याएको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित उच्च अधिकारीदेखि विदेशी ठेकेदार कम्पनीलाई समेत प्रतिवादी बनाएको छ। आयोगका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकेदार company China CMC Engineering Company Limited बीच भएको सम्झौता कर तथा महसुल ठेकेदारले नै तिर्नुपर्ने व्यवस्था भए पनि त्यसको विपरीत इम्प्लिमेन्टेसन एग्रिमेन्ट मार्फत कर छुट दिएको पाइएको छ। त्यसको आधारमा कर समेत समावेश गरी भुक्तानी दिए पनि राज्यलाई बुझाउनुपर्ने कर रकम दाखिला नभई ठेकेदार कम्पनीले दोहोरो लाभ पुगेको आयोगको दावी छ। यसबाट करिब 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ बराबरको सार्वजनिक सम्पत्ति हिनेमिना भएको आरोप लगाइएको छ। दर्शकवृन्द, आरोप पत्रमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, तत्कालीन सचिवहरू शङ्कर प्रसाद अधिकारी र महेश्वर न्यौपाने लगायत उच्च सरकारी अधिकारीहरूले प्रतिवादी बनाइएको छ। त्यस्तै तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, सुरेश आचार्य, ढुन्डराज घिमिरे, आयोजना तत्कालीन महानिर्देशक सञ्जीव गौतम र अन्य कर्मचारीलाई पनि मुद्दामा प्रतिवादी बनाइएको छ। विदेशी ठेकेदार company China CMC Engineering Company लिमिटेडका अध्यक्ष वाङ बो र परियोजना प्रबन्धक याङ जीगाङलाई समेत मतियारको रूपमा आरोपपत्रमा उल्लेख गरिएको छ। आयोगले सबै प्रतिवादीमाथि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार बिगो असुल जरिवाना कैद सजायको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। दर्शकवृन्द, यो प्रकरण हाल नेपालको सबैभन्दा ठूलो पूर्वाधार परियोजनासँग सम्बन्धित भ्रष्टाचार मुद्दामध्ये एक मानिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम साथी पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाह नेतृत्व सरकारलाई हटाउन सुकुम्बासीहरूलाई उचाल्ने अभिव्यक्ति दिएका छन्। सुकुम्बासी बस्ती हटाउने सरकारको कदमको खरो विरोध गर्दै आएका उनले सामाजिक सञ्जालमा लेखेका छन्, जहाँ तपाईँको घर थियो त्यही गएर बस्नु है सुकुम्बासी दाजुभाइ दिदीबहिनी हो, त्यही होस् तपाईँको घर अनि त्यही होस् तपाईँको च्यान, टसमस नगर्नु। आखिर किन सुकुम्बासीहरूलाई तारान्तार उचाल्दै बालेनलाई प्रहार गरिरहेका छन् त हर्क साम्पाङले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूमाथि मिडिया ट्रायल भइरहेको दावी गर्दै कानुनी उपचारमा जाने बताएका छन्। सरकारी स्वामित्व आइसकेको स्मार्ट टेलिकमको अरबौं रुपियाँ बराबरको सम्पत्ति हिनेमिना र लिलामी प्रकरणमा आफ्नो नाम जोडिएपछि खरेलले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै भ्रम फैलाउनेमाथि कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। अन्तरिम सरकारको सञ्चार मन्त्री रहेको बेला स्मार्ट टेलिकम अनुमति पत्र रद्द भई सरकारी स्वामित्व आइसकेको सम्पत्ति एनसेललाई कम मूल्यमा लिलामी गराउन भूमिका खेलेको आरोप खरेलमाथि लागेको छ। उक्त प्रकरण प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तत्कालीन प्रबन्धक निरीक्षक सर्वेश जोशीलाई पक्राउ गरेपछि खरेल अनुसन्धानबाट बच्न सुटुक्क स्विजरल्यान्ड पुगेको भन्दै विभिन्न सञ्चार माध्यममा समाचारमा प्रकाशित भएका थिए। दर्शकवृन्द, सञ्चार र सामाजिक सञ्जाल आएका आरोपहरूको प्रतिवाद गर्दै खरेलले आफू पूर्व निर्धारित कार्यक्रमको सिलसिलामा स्विजरल्यान्ड रहेको र कुनै पनि गल्ती नगरेकाले डराउनु पर्ने अवस्था नरहेको जिकिर गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, अहिले ममाथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ। कृपया भ्रममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा आएको छु। गल्ती गरेको छैन, त्यसै अलिकति पनि डर छैन। उनले सत्यको सधैँ जित हुने भन्दै आफ्नो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्ने नियोजित प्रहार गरिएको आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सरकारले गृह मन्त्रालय मार्फत उपलब्ध गराएका सरकारी गाडी एक पूर्व राष्ट्रपति र 4 पूर्व प्रधानमन्त्री चढिरहेको पाइएको छ। गृह मन्त्रालय आन्तरिक प्रशासन सभा तथा सभा समारोह व्यवस्थापन शाखा अनुसार मन्त्रीपरिषद बैठकको निर्णय अनुसार मन्त्रालयले उनीहरूलाई गाडी उपलब्ध गराइरहेको हो। शाखा अनुसार नेपाल प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2 गाडी मन्त्रालयबाट लगेर प्रयोग गरिरहेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द्र, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र खिलराज रेग्मीले मन्त्रीपरिषद बैठकले गरेको निर्णयका आधारमा गृह मन्त्रालय उपलब्ध गराएका एक एकवटा गाडी चढिरहेका छन्। यसबारे प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय गृह मन्त्रालय सरकारी गाडी प्रयोग गरेको भिभिआइपीको विवरण पठाउन पत्र पठाएको थियो। त्यो पत्रको जवाब मन्त्रालय प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई जानकारी गराइसकेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द मन्त्रालय प्रवक्ता सहसचिव आनन्द काफ्ले प्रधानमन्त्री कार्यालयबाट मागेको गाडी उपलब्ध गराएको सम्बन्धी विवरण जवाब आफूले पठाएको रातो पार्टीले जानकारी दिएका छन्। यस्तै बुधबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मापदण्ड विपरीत चढिरहेको गाडी प्रधानमन्त्री कार्यालयमा फिर्ता पठाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द बिना विकल्प बस्ती खाली गराउन खोजिएको भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी बुटवलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको आयोजना भएको प्रदर्शनमा जिल्लाभरका सुकुम्बासी बस्तीका प्रतिनिधिहरू सहभागी भएका थिए। प्रदर्शनकारीले सरकारले वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गरी विगतमा भूमि आयोग मार्फत गरेको व्यवस्था अनुसार लाल पूर्जा वितरण गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उचित व्यवस्थापन नगरी बस्ती खाली गराउने कार्य तत्काल रोक्न आग्रह गरेका छन्। प्रदर्शन क्रममा सहभागीहरूले प्रधानमन्त्री मेयर बालेन शाहको राजीनामा माग्दै नाराबाजी गरेका थिए। उनीहरूले डोजर आतङ्क बन्द गर, नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध, मानव अधिकारको सम्मान गर, बस्ती उजाड होइन व्यवस्थापन, बालेन तिम्रो पाराले दुःख पाए सारा लगायतका नारा लेखिएको प्ले कार्ड बोकेका थिए। बुटवल राजमार्ग चौराबाट सुरु भएको जुलुस अस्पताल लाइन हुँदै टफी चौक पुगेर सभामा परिणत भएको थियो। रूपन्देहीमा भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी गरी 80,000 भन्दा बढी विघटित भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शोभा पाठकलाई माइतीघरमा आक्रमण गर्ने 10 जनाले धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। आक्रमण गर्ने मुख्य व्यक्ति नेकपा एमाले सचिव महेश बस्नेत, श्रीमती अम्बिका भण्डारी बस्नेत र शर्मिला बस्नेतलाई झनै 50-50 हजार धरोटीमा छाड्न आदेश भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार बाँकी 8 जना भने झनै 25,000 धरोटीमा छाड्न आदेश भएको छ। अम्बिका र शर्मिलाका साथै गीता पण्डित, प्रगति थापा, सोनु बराल, जानुका बस्नेत, रेखा न्यौपाने, सबिना केसी, कमला बस्नेत, नीता खत्री विरुद्ध मुद्दा चलाइएको थियो। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योग कसुर मुद्दा चलाइएको थियो। माइतीघर धरनापछि शोभा पाठकमाथि यो समूहले आक्रमण गरेको थियो। पाठक भने सुदन गुरुङलाई गृहमन्त्री बनाउनु पर्ने माग राख्दै धरनामा बसेकी थिइन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय निर्देशनपछि नेकपा एमालेको ललितपुर च्यासल स्थित पार्टी कार्यालय हट्ने भएको छ। मन्त्रालय भोग अधिकार प्राप्त जग्गा र त्यसमा निर्मित संरचना खाली गर्न भन्दै सूचना प्रकाशन गरेपछि ललितपुरको च्यासल स्थित उक्त कार्यालय हटाउनु पर्ने भएको छ। एमाले सचिव पद्मा अर्यालले पार्टी कार्यालय सार्ने तयारी भइरहेको पनि बताएकी छन्। एमाले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान नाममा चैत 2058मा मन्त्री परिषदबाट स्वीकृत गराएर 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोग चलन गर्दै आएको थियो। दर्शकवृन्द एमालेको च्यासल स्थित पार्टी कार्यालय हट्ने भएपछि एमालेमा हल्ली चल्ली मचिएको छ।